हेलो साथीहरू, म आज लजडाबाट अनलाइन सपिङ अर्डर मेसिन, पैसा किन्ने मेसिन, मनी काउन्टिङ मेसिन, त्यसलाई हेरौँ। आज खोलेर त्यसलाई चेक गर्नु छ कस्तो दिएको छ लजडाबाट हो। त्यसभन्दा पहिला हजुरहरू प्लिज मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब हेर्दै हुनुहुन्छ जिन्दगीको दो पल अमर हुसैनको साथ। आउँ हेरौँ कस्तो दिएको छ लजडाले। अलिकति लाउँदा लाउँदा खुलिसकेको छ। यहाँ यो मैले अनलाइनबाट ब्याङ्किङ आफ्नो एकाउन्टबाट अर्डर गरेको हो, आफ्नो मेरो एकाउन्ट सिआइ। आउँ हेरौँ अब यसलाई खोलेर च्यातेर हेर्ने हो। हुन्छ, यहाँ मिसिनको चिन्ह दिएको छ। यो एउटा पेन ब्याङ्क नोटेड लेखेको पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई अब खोलेर हेर्ने है। काउन्टिङ पिस 1000 1000सम्म गर्न मिल्छ। अनि यसको वेट 7 केजी हो। हेरौँ खोलेर। यहाँ हेर्न सक्नुहुन्छ, यो मेनुअल बुक हो। यो बुक अनुसारले हामी हेर्ने चलाउने जस्तो तरिका दिएको छ। अनि यो कुनै बेला फोहोर लाग्दाखेरि यो ब्रुस दिएको छ, ब्रुसले आफ्नो साफ गर्ने हो। यो चाहिँ हाम्रो पैसा गिन्दाखेरि कति हुन्छ भनेर त्यहाँ हेराउने टेबलमा राखेर यो हेराउने यति हो। अनि यसमा पनि देखाएको छ। म हजुरलाई टेस्ट गरेर हेराउँछु है। यसको टेबल हो, त्यसलाई हामी अन गर्ने। यो चाहिँ भनेको हाम्रो पैसाको साइज कति बनाउने कति घटाउने, ठुलो सानो हो। यो चाहिँ हामीले उचालेर जहाँ पनि लग्दा हुन्छ, यसलाई उचाल्ने हो। अनि यहाँदेखि पैसा गिनेर आउँछ। यो भनेको बिटी भनेको त्यहाँ सेट गर्ने हो। म अहिले हजुरलाई हेराउँछु है। हेर्न साथीहरू, यहाँदेखि अब हामीलाई सेट गर्न पाउँछ। बटन लेखेको छ नि, बिएटी बटन, यसलाई हामी 100, यहाँ 100 आइसक्यो। 100 भनेको सेट हो होइन। अनि माइनस प्लस गर्दाखेरि यो माइनस प्लस, यो प्लस हो होइन, प्लस गर्दाखेरि प्लस भइरहेछ, अनि माइनस गर्दाखेरि माइनस भयो, 99 100। अब यस्तै गरी हामी पैसा अब गिन्नु है। यहाँ हेर्न सक्नुहुन्छ, एउटा एउटा पेपरको हामीहरू हालेर गिन्दैछौँ। त्यसमा हेर्नु है, बिचमा हाल्छु म। हेर्नु रातो बन्न लाग्यो। अब सिग्नल दिइरहेको छ भनेर यो राम्रो नोट छैन भनेर के, यो डुप्लिकेट नोट हो। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 39 पिस भएछ, 39 पिस। यसलाई म निकालेर यसलाई फेरि एकचोटि गिन्ने हो। यहाँ हेर्न सक्नुहुन्छ 39वटा भयो ठ्याक्कै। यहाँ पनि 39, यहाँ पनि 39, ठिक छ। अब यो फेरि पेपर एकचोटि हालेर हेराउँछु हजुरहरूलाई। हेर्नु आइसक्यो, यहाँ हेर्न सक्नुहुनेछ। हेर्नु त्यस्तै गरी आफूहरूलाई पनि मेसिन किन्दाखेरि चेक गर्नु के के छ भनेर, यसमा सबै सुविस्ता पाउँछ। अनि त्यो हामी डिस्क्रिप्सनमा हालिदिन्छु यसको सबै डिटेल, हेर्नु होला आफूहरू चेक। टोटल 91वटा भएछ। त्यस्तै गरी आफूहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। अनि हेर्नु हामी 91वटा पिस हालेको 91 नै गिनिरहेको छ, तर यहाँ सेट गरेको 100वटा हो। म आफूहरूलाई 100वटामा आएर हेर्नु स्टप भयो। 100वटा भनेको 100वटा पुग्यो, त्यसमा बाँकी छ कि त्यहाँ स्ट्यान्ड बाई भइसक्यो, एक्स्ट्रा भइसक्यो। अब यहाँ फेरि हटाउने बित्तिकै त्यो अटोमेटिक गिन्छ। यो हटायो होइन, अब हेर्नु यो 100वटा हामीहरू राखेको थियो, यो 100वटा छ कि छैन। ठ्याक्कै 100वटा पुग्यो। त्यस्तै गरी मेसिनले गडबडी कुनै कुनै बेला के हुन्छ कि जब यो पैसा छ नि, पैसा पानी लागेको हुन्छ, चाहिँ केही धेरै पुरानो भएपछि सटेको हुन्छ, त्यस बेला डबल पैसा गिन्छ, डबल डबल जान्छ। तर त्यो एकचोटि त्यस्तो पानी लागेको होला भने, केही लागेको होला भने प्लिज चेक गर्नु होला आफ्नो पैसा। अन्त फेरि एउटा ठाउँमा दुईवटा जान सक्छ, त्यो हो। तर एकदम राम्रो पैसा हुन्छ भने, केही लागेको छैन भने 100% सही गिनेर बताउने भयो। त्यस जिन्दगीको दो पल अमर हुसेनको साथ हेर्दै गर्नुहोला। Thank you, धन्यवाद।